ॐ तच्छं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु न स्वस्तिर्मानुषेभ्य ऊर्ध्वं जिगातु भेषजं शं नो अस्तु द्विपदे शं चतुष्पदे। ॐ शान्ति शान्ति शान्ति। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। नारायणार्यतिशेखर पादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितो जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये। श्री श्री बाणमलार्य देशिकवरे दत्तार्थ सम्पालकं गोविन्दार्य गुरोपदाब्जवधुपं लक्ष्मीश सेवारतं कौडिन्यान्वय रत्नभूतममलं तीर्थार्थयात्राकरं श्री श्री पद्मधरार्य देशिक गुरुं वन्दे सदाभीष्टदम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। आज मोक्षदा एकादशीको पुनित उपलक्ष्यमा म फेरि वैकुण्ठवासी पिताश्रीलाई मेरो एक वर्षसम्म को जुन प्रकल्प छ उहाँलाई उहाँको वार्षिक नामाञ्जली भागवत स्तुतिहरू सुनाइरहने त्यसलाई अगाडि बढाउँदैछु र यसै क्रममा म सबै भगवत अनुरागी, भगवत प्रेमीहरू र भागवत धर्मीहरूको लागि म प्रणति निवेदन पनि गर्दछु। र यही क्रममा आजको चर्चाको विषय छ वृत्तासुरको स्तुति। भनिए जस्तै वृत्तासुर असुरको नामले चिनिएको छ। यहाँ वो असुर वंशबाट जन्मिएको हुँदैन, उहाँको जन्म यज्ञको अग्निबाट भएको हुन्छ, तथापि वृत्तासुरको नामले परिचित हुन्छन्। नारायण कवचको चर्चा पछाडि कथा सोझै अगाडि बढ्छ, वृत्तासुरको उत्पत्तिको बारेमा आउँछ। भागवतमा कथा गङ्गा कसरी प्रवाहित हुन्छ भने नारायण कवच सिकाउने जुन विश्वरूप नाम गरेका देवगुरु थिए, बृहस्पतिजीको अनुपस्थितिमा जसले देवगुरुको कार्यभार सञ्चालन गरिरहनु भएको थियो, इन्द्रजीले उहाँको शिरच्छेदन गर्नुहुन्छ। कारण के भने उहाँले यज्ञादि कर्म गरिरहँदा देवादिहरूमा त यज्ञको भाग दिनुभयो, तर आमाको पट्टिबाट, आमाको तर्फबाट उहाँको सम्बन्ध थोरै असुरहरूसँग भएको हुनाले रहेको यज्ञको भाग उहाँले असुरहरूलाई पनि समर्पण गरेको थाहा पाएपछि इन्द्रले उहाँको हत्या गर्नुहुन्छ। उहाँलाई मैले ब्रह्म हत्या गर्ने भन्ने अनुभव हुन्छ र दुखित पनि हुनुहुन्छ। उहाँ त्यसको पाप बोक्न उद्यत हुनुहुन्छ, तर पछाडि उहाँले ती पापहरूलाई क्रमशः चार भाग लगाउनुहुन्छ। चार भागमा ती पापहरू बाँडिन्छन् भन्ने प्रसङ्ग यहाँ आउँछ। त्यतातर्फ अहिले त्यति धेरै नजाउँ, तर ती पापहरू क्रमशः भूमि अथवा पृथ्वी, त्यस पछाडि जल, रुखपातहरू र स्त्रीहरूमा बाँडिएको प्रसङ्ग आउँछ। विश्वरूपको हत्यापछि उहाँको पिताजी जो हुनुहुन्थ्यो त्वष्ट ऋषि, उहाँ साह्रै आक्रोशित हुनुभयो र उहाँले इन्द्रलाई परास्त गर्ने, इन्द्रलाई मृत्युवरण गराउने भावसहित उहाँले यज्ञको आयोजना गर्नुहुन्छ। त्यही यज्ञकुण्डबाट एकजना महाप्रतापी वीरको उत्पत्ति हुन्छ। उहाँकै नाम वृत्तासुर थियो भनिन्छ। त्यो यज्ञमा अलिकति विधि नपुगेको हुनाले असुरको रूपमा उनको उत्पत्ति भयो। भागवतमा उनको जुन त्यो स्वरूप छ त्यसको पनि वर्णन गरिएको छ। उनी असाध्य वीर थिए, उनको वर्णको वर्णन छ, उनका वीरतापूर्ण कामहरूको वर्णन छ। र वृत्तासुरको आविर्भाव भएपछि, वृत्तासुरको जन्म भएपछि उनले उनको पिताजीले जुन कारण यज्ञ गर्नुभएको त्यसै अनुरूप इन्द्रादि देवताहरूमाथि असाध्य उत्पात मचाउन थाल्छन्, आक्रमण गर्न थाल्छन् र उनले सारा कहिले कहिले त उनको कामको कारणले त्यो इन्द्रादि देवताहरूलाई डर हुन्छ। उनको स्वरूपै डरलाग्दो थियो, विश्वलाई उनले कम्पायमान गर्छन् र उनलाई परास्त गर्न नसकेपछि इन्द्रादि देवताहरूले भगवानको प्रार्थना गर्दछन्। त्यो प्रार्थनालाई यहाँ, त्यो स्तुतिलाई यहाँ समावेश गरिएन। यसकारण पनि गरिएन, त्यो स्तुति विश्वरूप स्वयंले इन्द्रादि देवतालाई, विशेष गरी इन्द्रलाई नारायण कवचको रूपमा सिकाउनु भएको स्तुतिसँग बडा सामिप्यता राख्दछ। तिनै भावहरू बढी छन्। हुन त भगवानका अरू गुणहरूको पनि उहाँहरूले थप वर्णन गर्नुभएको छ, तर ती त्यति नौला थिएनन्, अन्यत्र आएका विषयहरू नै छन्। तर त्यहाँ भगवानका जुन अवतार स्वरूपहरू छन् तिनीहरूको बारेमा पनि प्रार्थना गरिएको छ। र प्रार्थना गर्नुको प्रयोजन के थियो भने उहाँहरू वृत्तासुरलाई परास्त गर्न नसकेको कारणले त्राही त्राही भएर वृत्तासुरलाई आक्रमण गर्न लाग्नुहुन्छ, सक्नुहुन्न। त्यसपछि भगवानको शरणमा पुग्नुहुन्छ। देवताहरूको प्रार्थनाबाट श्रीहरि प्रसन्न हुनुहुन्छ, भन्नुहुन्छ तपाईँहरू ब्रह्मर्षि ऋषि दधीचीबाट यो काम, वृत्तासुरलाई हराउने काम, जित्ने काम सम्भव गराउन सक्नुहुन्छ। त्यो कसरी भने तपाईँहरूले दधीची ऋषिसँग उहाँको हाड माग्नुहोस् भनेर भन्नुहुन्छ। र दधीची ऋषिले पहिले नै आफूलाई समाधिस्थ गरेर उहाँको शरीर छोड्नुहुन्छ र त्यो हाड ल्याएर विश्वकर्माजी लगाएर एउटा वज्रको निर्माण गरेको प्रसङ्ग भागवतमा आउँछ। त्यसपछि युद्ध हुन्छ इन्द्र र वृत्तासुरको, र त्यही युद्धकै क्रममा वृत्तासुरले इन्द्रलाई ललकार्छन्, धेरैचोटि परास्त गर्छन् र अन्तिममा वृत्तासुर मारिन्छन् भन्ने प्रसङ्ग आउँछ। त्यही युद्धकै क्रममा वृत्तासुरले इन्द्रलाई ब्राह्मण हत्या गरेको कुरोमा पनि सम्झाउँछन् र त्यही बेला छोटो तर बडा मिठो भावको प्रार्थना भगवानसँग गर्छन् पनि, र त्यही प्रार्थनालाई मैले आज वृत्तासुरको स्तुति भनेर यहाँ प्रस्तुत गरिरहेको छु। वृत्तासुरलाई कतिसम्म थाहा हुन्छ भने भगवानले देवताहरूलाई उहाँको अन्तको निम्ति उपदेश गर्नुभएको छ र उहाँको मृत्यु अवश्यम्भावी छ भन्ने थाहा छ र वृत्तासुर आफ्नो पूर्वजन्मको पनि ज्ञान भएको हुनाले त्यो मृत्युलाई उहाँ पनि सहज ग्रहण गर्दै हुनुहुन्थ्यो। यसपछि हामी नारद स्तुतिको बारेमा चर्चा गर्नेछौँ। त्यही क्रममा थोरै उहाँको पूर्वजन्मको कथा पनि पृष्ठभूमिको रूपमा वर्णन गरिनेछ। अहिलेलाई वृत्तासुरले भगवानलाई गरेको त्यो स्तुतिको चर्चा गरौँ। उहाँ भन्नुहुन्छ, अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणास्ते गृणीत वा कर्म करोतु काय। उहाँ भन्नुहुन्छ, बडा यो स्तुति साह्रै भगवत प्रपन्न भावमा छ, भक्ति भावमा छ र त्यो असुर नामधारी वीरले गरेको जस्तो नलाग्ने स्तुति छ। उहाँ भन्नुहुन्छ, हे हरे, अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूय। हे भगवान, हे हरे, म फेरि, उहाँले फेरि भन्नुहुन्छ, यहाँ त्यसको प्रसङ्ग ल्याउँला, म फेरि जसले हजुरको चरण कमलको आश्रय लिएका छन् तिनीहरूको पनि दासको दास हुन पाऊँ, म त्यस्तो हौँ भनेर प्रार्थना गर्नुहुन्छ। मेरो मन सधैँ हजुरहरूको गुणगानमा रहिरहोस्, गुणगान गरिरहोस् भन्ने खालको प्रार्थना गर्नुहुन्छ। यो भाव पहिले नै पनि चर्चा गरिएको छ। स्तोत्र रत्नमा अगाडिको स्तोत्रको व्याख्या गर्दा, त्यसको चर्चा गर्दा भनिएको थियो, म दासहरूको दास हुन पाऊँ भन्ने जुन प्रार्थना छ यमुनाचार्यजीको, त्यो प्रार्थना, यमुनाचार्यजीको त्यो प्रार्थना र यसमा बडा सादृश्यता देखिन्छ, एक भाव देखिन्छ र दासहरूको दास हुन पाऊँ भन्ने खालको भाव छ। त्यसै प्रसङ्गमा शुकदेवजीको स्तुतिको चर्चा गर्दा पनि आएको थियो। यता मुकुन्दमाला स्तोत्रमा गरिएको जुन स्तुति छ, म भृत्यहरूको पनि भृत्य, भृत्यहरूको पनि भृत्य हुन पाऊँ भन्ने जुन भाव छ, त्यही भावसँग वृत्तासुरले प्रार्थना गर्दछन् र उनी के भन्दछन् भने म फेरि त्यो हुन पाऊँ भनेपछि उहाँको त्योभन्दा पहिलो पनि थियो भन्ने अर्थ लाग्दछ, जो उनको पूर्वजन्मसँगको सम्बन्धित छ। कथा फेरि अघि निवेदन जस्तो फेरि त्यसको चर्चा गरौँला। उहाँ पूर्वजन्ममा चित्रकेतु नामको राजा हुनुहुन्थ्यो, भगवानको परम भक्त हुनुहुन्थ्यो र एकचोटि भगवान शिवले कथालाई छोट्याउनलाई यहाँ भनिराखौँ, भगवान शिवले पार्वतीजीलाई आफ्नो काखमा राखिरहेको बेला त्यो अलिक अनाचार जस्तो देखिएर उहाँले लौकिक जगतमा त्यो अनाचार देखिन्छ, त्यसैले दुर्योधनले म काखमा राख्छु भनेर द्रौपदीलाई भन्दा अनाचार मानिएको थियो, त्यस्तै उहाँलाई पनि अनाचार लाग्छ र उहाँले भगवान शिवको निन्दा गर्नुहुन्छ। त्यसै कारणले पार्वतीजीले उहाँलाई असुर हुने श्राप दिनुहुन्छ। त्यही श्रापको कारणले यज्ञमा असुरको रूपमा उहाँ प्रकट हुनुभयो भन्ने कथा पनि आउँछ त्यो उहाँको। तर त्यति हुँदाहुँदै पनि उहाँ भगवानको अनन्य भक्त हुनुहुन्छ। यहाँ फेरि भन्ने जुन शब्द छ त्यो शब्दले त्यो उहाँको जुन क्रमिक रूपले हरेक जन्ममा उहाँ भगवानको श्रीचरणको स्मरण गर्नुहुन्छ भन्ने भावलाई देखाउँदछ। त्यो भाव फेरि भनौँ, शुकदेवजीले किराँत हुरान र पुलिन्द पुल्कसा आभीर सोम्बा यवनाखसादया भनेर जुन श्लोक भन्नुभएको छ, त्यसमा उहाँले के भन्नुहुन्छ भने त्यस्ता भगवत भक्तिको परम्परामा नरहेका समूहहरूका मानिसहरूले पनि यदि भगवानसँग आश्रय लिएका भक्तजनहरूको आश्रय लियो भने शुद्ध्यन्ति तस्मै प्रभ विष्णवे नमः भन्नुभएको छ। त्यही अनुसार उहाँले पनि त्यो भाव यहाँ प्रकट गर्नुहुन्छ। त्यही भावमा उहाँ बग्नुहुन्छ र भन्नुहुन्छ, मलाई त्यस्ता भगवत चिन्तनमा रहने, भगवत सेवामा रहने त्यस्ता मानिसहरूको दासको रूपमा आउन दिनुहोस्, म त्यो दासको रूपमा फेरि आउन सकौँ भनेर भन्नुहुन्छ। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर्पुनर्भवं वा समञ्जसत्वा विरहण्यकाङ्क्षे। त्यस्तै मिठो भाव छ। उहाँ भन्नुहुन्छ, भगवान हजुरको दासत्व नै चाहिन्छ भन्ने भावमा भन्नुहुन्छ। म हजुरलाई छोडेर उत्तम लोकहरूको कल्पना गरिरहेको छुइनँ भन्ने भावमा उहाँ भन्नुहुन्छ। म हजुरलाई छोडेर न त मलाई ध्रुवलोक चाहिएको छ, न ध्रुवपद चाहिएको छ, न त ब्रह्मलोक चाहिएको छ, न त मलाई त्यो सार्वभौम पद चाहिएको छ, न सार्वभौमम न रसाधिपत्यम, न त मलाई त्यो पाताल लोकको राज्यहरू नै चाहिएको छ, अथवा मलाई योग सिद्धि र मोक्ष पनि चाहिएको छैन। मलाई चाहिएको छ हजुरको श्रीचरणमा म सधैँ मेरो मन लागिरहोस्, म त्यहीँ रहिरहूँ। मेरो निम्ति त्यो ध्रुवपदभन्दा पनि ठुलो, ब्रह्मलोकभन्दा पनि ठुलो, सार्वभौम पदभन्दा पनि ठुलो, पातालका राज्यहरूभन्दा पनि ठुलो, योग सिद्धि भएर सिद्ध हुनेभन्दा पनि ठुलो, अथवा मोक्ष प्राप्त गरेर भगवानको पार्षद हुनु भन्दा पनि ठुलो भन्ने भावमा उहाँ भगवानको प्रार्थना गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ फेरि, अजात पक्षा इव मातरं खगा स्तन्यं यथा वत्सतरा क्षुधार्था प्रियं प्रियेव व्युषितं विषणा मनोरविन्दाक्ष दिदीक्षते त्वा। कस्तो मिठो भावमा बढी काव्यात्मक उपमासहित आएको यो उहाँको स्तुति असाध्यै महनीय छ। उहाँ भन्नुहुन्छ, जसरी हिंसक चराहरूबाट पीडित अरू साना पक्षीहरू हुन्छन्, चराचुरुङ्गीहरू हुन्छन्, ती पखेटा नभएका चराचुरुङ्गीहरूले जसरी आफ्नो आमालाई देख्न लालायित हुन्छन्, जसरी डोरीले बाँधेको एउटा बाछोले आमाको स्तनपान गर्ने इच्छा प्रकट गर्दछ, जसरी कामदेवसँग खिन्न भएकी एकजना स्त्री दूरदेशमा रहेको, परदेशमा रहेको आफ्ना पतिसँग भेट्ने इच्छा राख्दछिन्, त्यस्तै हे भगवान, म तापत्रयबाट पीडित र कर्मपाशबाट बाँधिएको र कामादिबाट दुखित भएको मनलाई हजुरलाई देख्न चाहन्छु भनेर प्रार्थना गर्नुहुन्छ। यहाँ फेरि पनि तापत्रयको प्रसङ्ग आउँछ। भागवतमा एकदम सुरुदेखि नै तापत्रयको कुरा आउँछ। मैले पहिले पनि निवेदन गरेको छु, ठुला शब्दहरूमा नजाउँ। तापत्रय एउटा त आफै भित्रबाट उत्पन्न हुने आफ्नै मनमा रहने ताप, जसको कारणले मान्छेहरू पीडित हुन्छन्। एउटा अरूले दिने दुःख, जसको कारण मानिसमा ताप रहन्छ। एउटा चाहिँ जुन दैविक प्रकृतिका घटना परिघटनाहरू हुन्छन् त्यसबाट आउने ताप हुन्छ। यी तीन प्रकारका तापलाई तापत्रय भनेर शास्त्रमा भनिन्छ। यस्ता तापत्रयबाट म पीडित छु, कामनाहरूबाट मेरो मन दुःख भएको छ, काम पूर्ति हुँदैन, कामनाहरू पूर्ति हुँदैन, त्यसले ल्याउने जुन मसँग ताप छ, पीडा छ, त्यसबाट म दुखित छु। यस्तो दुखित जीवलाई हजुरको दर्शन गर्ने इच्छा छ, त्यसैले म जस्तो जीवले दर्शन गर्ने इच्छा राख्दछ भनेर भगवानलाई प्रार्थना गर्नुहुन्छ। त्यो प्रार्थनामा उहाँले जुन उपमाहरू माथि दिनुभएको छ, स्त्रीले आफ्नो पतिलाई भेट्ने राख्ने चाहना, डोरीले बाँधेर राखेको गाईको बाछाले आफ्नो आमालाई भेटेर स्तनपान गर्ने इच्छा राख्ने त्यो राखेको इच्छा, त्यो चाहनाको प्रतिबिम्ब उहाँले गर्नुहुन्छ यहाँ, त्यो उपमा दिनुहुन्छ। त्यसै गरी पखेटाविहीन पक्षीहरूको, चराहरूको जुन इच्छा छ उसको आमालाई भेट्ने, कस्तो अवस्था भने जतिखेर सिकारी चराहरूले चाहिँ उनीहरूलाई, बाजहरू जस्ता चराहरूले चाहिँ उनीहरूमाथि साङ्घातिक हमला गर्ने अवस्था रहन्छ, त्यस्तो अवस्थामा उनीहरू जसरी आमाको सान्निध्यता खोजिरहेका हुन्छन् त्यस्तो अवस्थालाई उहाँले तुलना गर्नुहुन्छ। त्यो आफ्नो जुन जीवको उत्कण्ठा छ भगवत दर्शन गर्ने, त्योसँग उहाँले तुलना गर्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ। घरिघरि त्यही भक्तिभावको कुरा गर्नुहुन्छ उहाँ, भक्तहरूसँगको कुरा गर्नुहुन्छ उहाँ, भगवत श्री चरणमा आफूलाई लगाइरहने भक्तहरूसँगको सान्निध्यको इच्छुक भएको भावना उहाँ अगाडि ल्याउनुहुन्छ। उहाँ भन्नुहुन्छ, ममोत्तम श्लोक जनेषु संख्यम संसार चक्रे भ्रमतः स्वकर्मिभिः त्वतन्मयायात्मत्मजा दरागहे श्वासप्रचित्तस्य ननाथ भूया। उहाँ भन्नुहुन्छ, हे नाथ, हे भगवान, यो संसार चक्रमा म भ्रमण गरिरहेछु, त्यस्तो भ्रमण गर्ने मेरो मित्रता चाहिँ भक्तहरूसँग होस्, पूजनीय भक्तहरूसँग होस् भन्नुहुन्छ। र फेरि भन्नुहुन्छ, हजुरको माया यस्तो छ जुन मायाले मेरो चित्त आफ्नै शरीर, यो देह, उहाँ देह भन्ने शब्द आउँछ यहाँ, मेरो चित्त चाहिँ आफ्नै शरीर, पुत्र, घर आदिमा आसक्त भयो र त्यस्तो आसक्ति ममा नहोस् भन्ने प्रार्थना गर्नुहुन्छ। उहाँको प्रपन्नता हेरौँ, उहाँले भगवत प्राप्तिमा बाधक तत्त्व के हो भन्ने निरूपण गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, शरीर, पुत्र, कलत्र, घर आदिमा जुन आसक्ति हुन्छ त्यो आसक्तिले मलाई, मेरो मनलाई भगवानको श्रीचरणमा पुग्नबाट रोक्दछ। ती मेरा बाधक तत्त्व हुन्। त्यसैले त्यस्ता आसक्तिहरू ममा नहुन्, म आसक्ति रहित हौँ र श्रीचरण प्राप्त गरौँ भन्ने भाव यहाँ व्यक्त गर्नुहुन्छ। फेरि पनि स्मरण गरौँ, अर्थपञ्चकमा विरोधी तत्त्वको कुरा गरिएको थियो। आसक्ति भगवत प्राप्तिको बाटोमा एउटा व्यवधान हो, त्यसले भगवत प्राप्तिलाई को बाटोमा जानलाई रोक्दछ र त्यसैले भक्तजनहरू त्यस्ता आसक्तिबाट मुक्त हुनुपर्दछ भन्ने भाव उहाँको यो प्रार्थनामा स्पष्ट रूपमा अगाडि आउँदछ। अन्तमा वृत्तासुरजीको यो भाव पहिले नै उद्धृत गरिएको भए पनि फेरि पनि आलवार कुलशेखरजीको जुन मुकुन्दमाला स्तोत्र छ, उहाँले गर्नुभएको प्रार्थनाको भावसँग बहुत नजिक छ। त्यसैले उहाँको स्तुति समापन गर्नुभन्दा पहिले कुलशेखरजीले दासको पनि दास हुने जुन भाव राख्नुभएको थियो, त्यो वृत्तासुरले गर्नुभएको प्रार्थनासँग यति नजिक छ, त्यो भावसँग यति नजिक छ, त्यसलाई यहाँ एकचोटि स्मरण गर्दै वृत्तासुरको स्तुतिलाई अन्त गर्ने अनुमतिको लागि निवेदन गर्दछु। कुलशेखरजी भन्नुहुन्छ, मज्जन्मनः फलमिदं मधुकैटभारे मत्प्रार्थनीयमदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। पहिले पनि अलिकति समय लिएर यसको भाव भनिएको थियो, त्यसैलाई यहाँ संक्षेपमा भनौँ। उहाँ भगवानसँग दास हुने वर माग्नुहुन्छ। कसको दास त भन्दाखेरि उहाँ भन्नुहुन्छ दासको पनि दास, जसले भगवानसँग पनि दासको रूपमा सेवा गराइरहेको छ, गरिरहेको छ भन्ने भावसहित प्रार्थना गर्नुहुन्छ हाम्रा अलवार कुलशेखर स्वामीजी। त्यही भाव वृत्तासुरको छ, त्यो अनन्य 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 प्रपन्नताको भाव छ। त्यो प्रपन्नताको भावलाई पनि नमस्कार गर्दै आजको उहाँको स्तुतिलाई यहीँ विराम दिउँ। जय श्रीमन्नारायण।